मान्य श्री राजाराम स्याङतान, समय 3 मिनट। त्यसपछि मान्य श्री रुक्मिणी चौधरी।
सभामुख महोदय, यो विगत अस्ति 28 र 29 गतेको अविरल वर्षाका कारण तराई मधेस र भित्री मधेसका सिन्धुली, मकवानपुर, चितवन लगायतका जिल्लाहरू तहस नहस भइसकेपछि माननीय भीम रावलले सार्वजनिक प्रस्ताव जुन एउटा सदनमा दर्ता गरी प्रस्ताव छलफलको शुभारम्भ गरेको छ, यो प्रस्तावको पूर्ण समर्थन गर्दै यो प्रस्तावले खोजेको विषयवस्तुलाई सरकारले पूर्ण पालना गरोस् भन्ने हार्दिक अनुरोध गर्दै मकवानपुर जिल्लाको देशका विभिन्न भागमा सङ्ख्या घटेको मृतकको सङ्ख्यालाई हेर्दा दोस्रो चरण मकवानपुर जिल्लामा 12 जना मान्छेहरूको ज्यान गुमेको छ, जसमध्ये 6 जनाको शव प्राप्त गरेको छ भने अझै पनि 6 जनाका शवहरू प्राप्त गर्न सकिरहेको अवस्था छैन। मकवानपुर जिल्लाको बकैया गाउँपालिका मन्थलीको एकै घर परिवारका मङ्गल सिंह न्यासोरको सहितका परिवार 6 जना परिवारका शव एउटै पहिरोले एउटै घरमा थिचेर पुरेको अवस्था छ। अहिलेसम्म उसको शव प्राप्त भइरहेको अवस्था छैन। सो परिवारको शवलाई खोजी कार्य जारी भइरहेको छ, तर पनि यसको शव प्राप्त हुन सकिरहेको अवस्था छैन। गाउँपालिका बकैया गाउँपालिका अन्तर्गत दिहालका सुनमाया गोले, मानबहादुर भुलोन र मोरङ्गे खोलाले बगाएर मृत्यु भएको अवस्था छ। हेनपका ज्ञानबहादुर डिम्नुङ, हिराबहादुर घलान, भीमफेदी 9 इपाका मिठु धानी सहितका मृतक खोलाले बगाएर मृत्यु भएको अवस्था छ। पहिरोले पुरेर खोलामा पुगेर मृत्यु भएको अवस्था छ। यस अवस्थामा निज मृतकहरूको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकहरूको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। यसै गरी आज यो देशमा यस्ता व्यक्तिहरूको एउटा दाह संस्कार गर्ने ठाउँहरू नपाइरहेको अवस्थाहरू विभिन्न पत्रिकाले देखाइरहेको अवस्थामा मकवानपुर जिल्लाको मनहरी गाउँपालिकाको साबिक हाँडी खोलाको चुरे भेगमा बगेका खोलाबाट राप्ती खोला र कटान गर्दै डुबानमा परेका 100 भन्दा बढी घरधुरीहरू डुबानमा परेको अवस्था छ। 1000 भन्दा बढी घर बारीहरू क्षति भएको अवस्था छ। 103 घर अहिलेसम्म घरबार विहीन छन्। 200 घर जोखिममा परेको अवस्था छ। माछा पोखरीहरू डुबेर अवस्था छ। राप्ती खोलाले कटान गरेर विभिन्न कुलो बाँध पैनीहरू र बस्तीहरू कटान गरिएको अवस्था छ र मुसर बस्तीहरूको एउटा त्यहाँ भोटेका चारवटा माछा पोखरी कटान गरेर पूर्वी राप्तीले दायाँ बायाँ तटबन्धन गरेको अवस्थालाई ध्यानमा नराखेर ठेकदारले लापरवाहीबाट समयमा त्यहाँको तटबन्धन नहुँदा त्यस्ता माछा पोखरीहरू कटान भएको अवस्था छ। त्यसकारण यस्ता क्षतिपूर्तिको लागि मृतक परिवारको लागि 5 लाख र घाइतेको लागि 3 लाख, मृतक परिवारको लागि 3 लाख, के अरे घाइते उपचारका लागि 3 लाख, सार्वजनिक सम्पत्तिहरू तत्काल किसान मजदुरहरूको देखा परेको चाहिँ माछा कुखुराको लागि क्षतिपूर्तिको व्यवस्था